हामी यहीँनिर छौँ।
हामीले उद्धार गऱ्यौँ, उनीहरू आए। त्यो बिचरा तिन चारजनाको ज्यान जान्थ्यो, सानो सानो बच्चाहरूको पागल जस्तो। केही डिसिजन लिनुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ नि मान्छेले। त्यो त अहिले सिँढी थियो, दुनियाँ थियो, त्यो आन्टी हाम फालिरहेको थियो छतबाट लगेर।
अनि के भइदिएको भए?
घरबाट।
अनि भित्र मान्छे बाल बच्चा भएको, किनकि यो त सरकारी कर्मचारीहरू, करारका कर्मचारीलाई क्वार्टर दिएको ठाउँ हो नि त।
आगो लगाइदियो। होइन नि, सरकारी काम गर्ने हो नि।
यो त थोरै नै नेताहरूको घर थियो आगो लाउनलाई। त्यो भित्र अहिले माथिबाट छतबाट हाम फालिरहेको थियो त्यो आन्टीले, हेर्नु त, एउटा अङ्कल हुनुहुन्थ्यो त्यो भित्र,
बच्चा थियो, सानो बच्चा थियो, आफ्नो बच्चालाई समार।
यस्तो छ कि जे छ अहिले होइन, हामीले त्यो चाहिँ गरौँ, तर पहिला राम्रोसँग गरौँ।
अरे मान्छे पनि मर्यो बहिनी, मान्छे पनि मर्यो।
मान्छेको ज्यान हिसाबले हामीले गर्न खोजिरहेको छैनौँ।
मरेन अहिले। आफैले आगो लगायो, आफैले
डोरीले तानेर सिँढी दिएर ल्यायो के। त्यो भित्र
इमर्जेन्सी हो, मैले
आगो लगायो,
केही भएको भए हामीले दोष दिन्थ्यो कि दिँदैन भन्नु त?
गएर हामीले समालेर बचाएको छौँ।
आफै आगो लगायो, आफै बचाउन गयो।
उहाँ गएर काङ्ग्रेसको भवनमा आगो लाउनु हामीले नै भने, अहिले पार्टी कार्यालयमा आगो लगायो हामीले नै भने, यो भित्र त निर्दोष मान्छेहरू छन् नि।
केपी ओली राजीनामा दे।
कोष तथा लेखा नियन्त्रण कार्यालयमा पनि यतिखेर आगजनी भइरहेको छ। धनगढीमा अहिलेसम्म प्रहरीले त्यस्तो कुनै दमन गरेको छैन। यो अवस्थामा दमन नगरिरहेको अवस्था छ।
निर्दोष मान्छेहरू मर्नेवाला थियो त। धेरै मान्छेले आगो लाउनु पर्छ, पार्टी कार्यालय हो कि के हो?
मान्छेभित्र राखेर आगो लगाइदिएर रहेछ
आगो हामीले के भने काङ्ग्रेसको पार्टी कार्यालयमा गएर आगो लाउनु पर्छ के भन्छ? यो भित्र निर्दोष
काम भइसक्यो होला रे।